ल यहाँ चाहिँ पोहोरकै डोबमा खन्ने कार्य। हेलो, गुड मर्निङ, नमस्ते। आज हाम्रो सदा चाहिँ आज चाहिँ स्पेसल यो हाम्रो तरहरा जाने बाटोको डिभाइडरमा सयपत्री रोप्ने कार्य भइरहेको छ अहिले हामी देख्न सक्छौँ। यसरी यहाँ चाहिँ हाम्रो धमाधम बिरुवा रोप्ने कार्य भइरहेछ अहिले। दिदीहरू सयपत्री रोप्दै हुनुहुन्छ उहाँहरूले। अत्यन्तै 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 खतरा फुल खतरा रोप्दै हो दिदीहरू।
खतरा हो बाबु, नमस्ते बाबु।
नमस्कार। ल आजबाट सुरु। पहिलेकै डोबमा हो कि क्या हो यो?
हजुर हो।
पहिलेकै डोब हो?
अनि यो सयपत्रीको फुल त एक सिजन हो नि त।
ए
सिजन सकेपछि त यो जस्तोको तस्तो के अरे रहन्छ होइन। पोहोरको साल रोप्दाखेरि यहाँ मलहरू लगाइएको थियो, अझै पनि त्यो एक सिजनले लिइसकेन मल पनि छ यहाँ, मल पनि छ।
हजुर हजुर। ए मल पनि छ है?
ऊ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, कालो कालो।
ए हो रहेछ हो रहेछ।
यो डिभाइडर त कालो हुँदैन नि, त्यो झुस्रो न फुस्रो थियो पहिला होइन।
हो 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 हो, दोस्रो नबुझ्नु मल पनि रहेछ होइन भनेपछि।
मल छ, मल छ बाबु।
अच्छा ल धन्यवाद। ल यसरी आजबाट चाहिँ हाम्रो यहाँ धमाधम काम सुरु भइसकेको छ। नमस्कार दिदीहरू, एकदम काम धमाधम भइरहेछ भनेपछि होइन?
हजुर।
ल कस्तो राम्रो शिरीष यहाँ फुलिरहेको छ। ओहो ल हेर्नु यो सानो शिरीषको बिरुवाहरू खतरा यहाँ बिरुवा रोप्दै हुनुहुन्छ है। यसरी हाम्रो यो धरान, यो चाहिँ धरान एकदम पुरानै डोब हो कि क्या हो नि यो त?
पुरानो पनि छ अनि यसमा अब नयाँ पनि बनाएको, पुरानो पत्ता लगाउने प्रयास हो फर्स्ट।
हजुर। ए हजुर हजुर हजुर।
अनि यो पुरानोमा चाहिँ यहाँ भित्र यस्तो यो कालो छ कि,
ए पुरानोमा चाहिँ कालो हुँदो रहेछ नि त होइन?
तर अब यो अहिले चाहिँ अब सयपत्री मात्रै हुने भएकोले नयाँ पुरानो, किन यसको जरा धेरै जाँदैन नि त सयपत्रीको, अनि त्यो गरिँदैछ कि
ए हजुर हजुर। ए यो त एक सिजन सानो खालको फुल पर्यो नि त यो होइन?
हो।
अच्छा
सयपत्री त अब फेरि कस्तो भने एक सिजनै हो कि, यसको बोट फेदै मर्छ, त्यसले गर्दाखेरि यति गर्यो।
एक सिजन। हजुर हजुर। हजुर
अनि अब यस्तो गरेपछि यो कालो माटो लगाइदियो पनि भइहाल्छ।
मल पनि भइहाल्छ।
अनि यो अझ फेरि यो
लोकल सयपत्री हो कि के हो यो यसपालि हाम्रो यो हाइब्रिड?
चाहिँ हाम्रो के भन्छ यो कृष्ण सोताङ सर, कृष्ण सोताङ सरले चाहिँ उत्पादन गर्नुभएको यो एकदमै राम्रो हाइब्रिड, अति राम्रो खालको बिउ छ यो,
अच्छा सानो सानो तर मजाले फुल्ने है।
एकदम राम्रो छ नि यो, एकदम राम्रो खालको।
ओहो
उहाँ चाहिँ हाम्रो एकजना फुलको त अब विज्ञ भनौँ न, उहाँदेखि नै आएको यो बिउ हो कि,
विज्ञ हो हो। ए हाम्रो कृष्ण सोताङ।
कृष्ण सोताङज्यूले यहाँ दिनुभएको रहेछ के।
अच्छा
अब सुनेको 3000वटा बिरुवा भनेर भन्नुभएको छ, त्यो उहाँले यति यो पटकमा दिएको
3000वटा बिरुवा यो पटक मात्रै 3000वटा बिरुवा उहाँले दिँदै हुनुहुन्छ।
हजुर भन्नुभएको छ है।
अच्छा ल खुसी लाग्यो। अब फेरि हाम्रो यो डिभाइडर चाहिँ एकदम झिलिमिली हुने भएन त, फुलै फुलको संसार हुने भयो।
फुलै फुलको, हजुर फुलै फुल, हजुर
ल धन्यवाद। पक्कै पनि हामी निरन्तरता छौँ यसरी हाम्रो यो के भयो मेरो।
आएन के हो अघि, किनभने ल्याउँदैन कि पालो मान्छेले।
ल हेर्नुहोस् साथीहरू, सरर छप्पक्कै हाम्रो यहाँ चाहिँ फुल रोप्ने दिदीबहिनीहरू दाजुभाइहरू नमस्कार है, नमस्कार हजुर। सर यहाँ हेर्नुहोस् कस्तो राम्रो फुल फुलेको छ। ओहो ल हेर्नुहोस् साथीहरू, दुईतर्फ धमाधम यहाँ काम भइरहेछ। ल हेर्नुहोस् त, ओहो यहाँ चाहिँ यो सानो शिरीषको बोटो छ है यो।
कस्तो मजाले फलिरहेको छ।
कस्तो त, कस्तो राम्रो सानोमै फुल्ने रहेछ नि त यो त होइन?
नेपालमा चाहिँ खाँदैन, बाहिर हो भने
यसको के यो सब्जी पनि खाने हो यो?
कस्तो मजाले फुल्छ।
यसको यो
नेपालीले त हामीले फुलेको
ए
कस्तो दामी तरकारी बनायो।
नेपालीहरूले चाहिँ खान नजानेको हो कि क्या हो?
नेपालीहरूलाई हरेक चिज प्रशस्ति छँदैछ, त्यही भएको कारणले यो त सधैँभरि खाने चिज छ, तर खाँदैन के।
अँ अँ अच्छा,
विदेशीहरूले त हरेक चिज खाइदिन्छ।
ओहो, अँ
त्यो क्याक्टस हुन्छ नि, कस्तो दामी खाइदिन्छ। यो भयो शिरीष भयो, यस्तो दामी तरकारी बनाइदिन्छ।
यो यसको है। ओहो, हेर्नु भने यो यसको चाहिँ हो।
यता देखाउनु न, यहाँ यसो हो क्या, यो चाहिँ यस्तो दामी तरिकाले तरकारी खान्छ क्या।
ए
हामी नेपालीहरूमा त अब नेपाली गरिब भन्ने, तर नेपाली जस्तो धनी कोही पनि छैन।
कोही छैन होइन, सही कुरो।
नेपाली जस्तो
छानी छानी खान पाइन्छ होइन?
जे भने पनि जस्तो भने पनि खान सकिन्छ, हरेक चिज छ। तर नेपाली चाहिँ गरिब अरे होइन, मनको गरिब मात्रै हो।
मनको गरिब हो, सही कुरा, सही कुरा एकदम।
नेपाली हेर्नु न, नेपाली मान्छेको प्रत्येकको जमिन छ, घर छ, सबै चिज छ। अरूको छ छैन नि है।
छैन नि हामीसँग त अथाह
तर अब हामीसँग हेर्नु है, भगवान्ले बनाइदिएको शरीर सटक्कै छ, घर पनि छ, जग्गा जमिन प्रपर्टी पनि छ,
प्राकृतिक जडीबुटीहरू पनि छ,
सब छ।
अब वन जङ्गल आफ्नो आफ्नो नाममा छ।
तर हामीले चिनेको छैनौँ।
तर भरे के अरे नेपाली चाहिँ गरिब रे, अचम्म लाग्छ।
गरिब रे, समस्या यहाँ छ क्या।
समस्या यही छ।
अब एउटा हाम्रो साह्रै मजाले अस्ति त गाउनु भएको थियो, वा कस्तो पो थियो त्यो?
हजुर, अब त्यस्तो गानाहरू
लोकदोहोरी, लोकदोहोरी
उहाँको त फेरि गानाको
यस्तो गरिदिनु भन्ने हुनुहुन्छ उहाँहरूले, यस्तो पानी लाउनुहुन्छ अरे कि।
होइन। अब एउटा अटलेटिन बटलिङ थियो, एउटा यता टोक्यो उता टोकेको थियो,
हो, एथलेटिङ एथलेटिङ, यता टोक्यो उता टोक्यो।
बालुवाले टोक्यो भन्ने थियो। अब यस्तो गानाहरू त अब छ नि, छनु त
थुप्रै छ नि होइन?
अस्ति माथि त्यो एसटिभी र गार्डनमा गीत गाउनु भएको गाइदिनु पऱ्यो कि तपाईँले, कस्तो दामी गाउनु।
थुप्रै छ नि।
एउटा गाइदिनु पर्यो हौ आज।
कुन चाहिँ त्यही अटलेटिन बटलेटिन,
अँ अँ
अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो, अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो, उँधो है बग्ने सलला खोला, उँभो फर्कन्न है उँभो फर्कन्न,
आइ सौ आहा
बेला बखत आउँछ जान्छ समयले पर्खन्न है समयले पर्खन्न, अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो, अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो, माथि माथि सैलो नैमा ढाकामा फुल्यो है ढाकामा फुल्यो, जेठा गाउँ माइला नाच कान्छा बजाउ मादल है कान्छा बजाउ मादल, अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो, ए अटलेटिन बटलेटिन काइँगो, झुलफुलटिन फर्लटिन मर काइँगो।
आइट आइ ल ओहो, यो हो नि त।
भयो भाइ,
ऐस ल ल धन्यवाद।
हवस्, धन्यवाद भाइहरूलाई।
र हाम्रो यो आज यहाँ हामी देखिरहेका छौँ निकै नै सुन्दर यो डिभाइडरमा चाहिँ आजबाट हाम्रो सयपत्री रोप्ने कार्य सुरु भइसकेको छ। यो बिच बिचमा सानो सानो शिरीषको बोटहरू पनि हामीले देखिरहेका छौँ। यो शिरीषको बोटहरू फुलेर ढकमक्क भइसकेको छ भने यो तरिकाले आज चाहिँ हामी यहाँ पुरासँगले नै यो बाटोमा यसरी फुलहरू रोप्ने कार्य भइरहेको छ। गीत पनि चारैतिर यस्तो दामी गीत बजिराखेको छ भने अहिले चाहिँ जस पहाडमा त मजाले खुर्पा चलाउनु हुने थिएछ तपाईँले पनि होइन?
हजुर,
खुर्पा मजाले चलाउनु हुने थिएछ।
म घाँस काट्नेमा जहिले फर्स्ट हुने मान्छे, आज धेरै दिनमा कचिया चलाउनु पाएको छु।
है
15 वर्ष भयो यो कचिया नचलाएको, तर यो चाहिँ नलाग्ने रहेछ।
नलाग्ने रहेछ। ल एकछिन एकछिन, ल सबैले काम खतरा गर्दैछ है यहाँ। के हो आज त एकछिन भए पनि उखाल्दैछ कि क्या हो? एकछिन भए पनि उखाल्दै हुनुहुन्छ है उहाँ।
माला लाउने भएदेखि ल फुल रोप्नु
है। म कसरी यो फुल रोप्दैछ भन्ने कुरो म यहाँ देखाउँदैछु क्या। यसरी त अब नदेखाइ नै भएन नि त, हैन? ओ अथलेटिङ फोन्टलेटिङ हजुर है। अब चाहिँ जोड भइसकेछ है साथीहरू, यहाँ हेर्नुहोस् है, सर ल छपक्कै हामीले देखिरहेका छौँ यहाँ, छपक्कै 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 सर सर यस्तो राम्रो गीत पनि बजिरहेछ हाम्रो। र यहाँ चाहिँ अहिले धमाधम काम भइरहेछ।
उहाँले चाहिराख्नु भएको थियो डिभाइडरमा फुल भएर सेउती पारीसम्म धरानको जहाँ जहाँ बगैँचा भन्ने तपाईँको आशय छ अरे, किन त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ?
खतरा खिचाइ हुन्छ नि त फेरि।
बर्थडे खै बर्थडे
भिर पाखाले छेक्दैन। के भयो तपाईँ चाहिँ? म जहाँ जहाँ जान्छु त्यहीँ त्यहाँ आउनुहुन्छ त। आमामा आधी हुरी बतासैले तिम्रो बाटो छुट्दैन, आधी हुरी बतासैले तिम्रो बाटो मोड्दैन।
त्यो उसले हो, ए के अरे काट्ने मेसिनले हो।
यस खतरा हो, खतरा हो, खतरा खतरा।
हुनु पर्यो नि हजुर, दुई दिन भएर।
है लु खोइ अनि खोइ तपाईँ खन्नु भएको, खनिसक्नु भएको हो? ल खन्नुपर्छ है। ल है हेर्नुहोस् है साथीहरू, धरानको यो ठाउँमा यसरी काम भइरहेको छ। सरारा डिभाइडरमा चाहिँ हामीले सयपत्री रोप्ने कार्य गरिरहेका छौँ। तर अस्तिको भन्दा सजिलो के भएछ भने अस्तिकै ठाउँमा खन्नलाई खान्नु खन्नु परेन क्या। त्यही त सही सही भइहाल्ने रहेछ नि त। यसरी हेर्नुहोस् त, पहिलेको ठाउँलाई नै बनाइदियो, धेरै सजिलो छ नि त होइन आजको त। त्यस पहिलेकै ठाउँलाई नै कमला छ, सर सर जान्छ नि त। हेर्नु त रोप्नु क्या सजिलो भइरहेको रहेछ।
आफैले
ओ हो हो,
सिक्ने
तपाईँ त अझैसम्म बसिराख्नु भएको छ नि यहाँ।
भनेर तपाईँले देखेँ
ए अहिले पो कति कति हाँस्नु, त्यहाँ छैन होला हौ पुवाल,
खन्छु नि म त। पल नभए नि पल बनाइदिनु।
बनाएरै छान्ने हो। तपाईँ मान्छे खतरा हो, खतरा हो।
अनि
फेरि आवेशमा आएर सबै नगाड्नु त्यो। ए के चाहिँ के को बिरुवा फेरि यो?
यसको त मलाई नामै थाहा थिएन है, फुलको नाम चाहिँ, तर सेतो फुल छ,
ए सेतो, हो हो हो, सनाई जस्तो फुल छैन?
दामी फुल छ,
ओ
सनै फुल भनेर नाम राखेको तपाईँहरूले।
के फुल?
सनै
सनाई फुल। सनाई फुल है यो। हो हो हो। ल यतापट्टि पनि यत्तिकै खतरा छ। यो हाम्रो डिभाइडरको मा चाहिँ हामी धमाधम हाम्रो सयपत्री रोप्ने कार्य भइरहेको छ। यसरी यहाँ हाम्रो मेयर साहब पनि फुल रोप्दै हुनुहुन्छ अहिले।
यो फुल बिरुवा रोपेपछि चाहिँ थिच्नुपर्छ है, हल्का राख्यो भने त्यो फेरि मर्छ।
मतलब रोपेपछि थिच्नु पर्यो त्यसको फेद।
थिच्नुपर्छ, नभए त त्यो हल्का भएर सुकिहाल्छ क्या।
हो, त्यसलाई उठाउनै पर्यो।
हातेमालो गरेर विकास गरौँ। अगाडिसम्म ठाटाठुटु गर्नै पर्छ, त्यसो बोल्दैन। हामी बोलाउनुको लागि ठाटाठुटु भएको आउनुहोस्, हातैमाला गरौँ, विकास गरौँ, सबैजना जुट्नुपर्छ, आउनुहोस्।
यहाँ पनि खाल्टो छ कि क्या हो? खाल्टो त छ।
तपाईँहरूले नआउँदा पछि त लाग्छ पछि। म बुढो मान्छे 71 73 वर्ष पुगेकोले तपाईँहरूलाई यो आशीर्वाद दिएको छु। म सराप्नु जान्दिनँ, आरिस गर्दिनँ, देखिसेकी गर्नुपर्छ, आरिस गर्नु हुँदैन। भनेपछि आइदिनु होला दाजुभाइ, मेरा नाति भतिजहरू। म त अब बुढो मान्छे हो, तर तपाईँहरू मैले आएर काम गरेको हेर्नुहोस् न कति काम गर्दो रहेछ। भनेपछि आउनु अल्छी भएन भएन। हामी भनेको छैन त्यो कृषि प्रधान देश हाम्रो नेपाल। खेती गरेर हाम्रो चामल, रासिन चामलहरू कोरियालाई पाल्थ्यौँ अरे हामी, मलेसियाले पाल्थ्यौँ भने हामी कति नामी मान्छे। उहिले हाम्रो पुर्खाहरू कति डह्रो थिएछ, कति साहस थिएछ। उहिले हाम्रो 207 पुस्तासम्म राज्य गरेको अरे हाम्रो बाजे बराजुहरूले। तपाईँ हामी एउटै हो। हामी भनेको मूलवासी, यहाँको मूलवासी र मङ्गोल हो हामी। हामी जनजाति बन्नु मान्दैनौँ न। हामी हाम्रो हामी यहाँ देखाउँछौँ अब। हामी देखाउँछौँ नि, पक्का देखाउने।
ल उता लागे
हामी त्यो इन्डियामा बदल पुग्ने मान्छे होइन।
मूलवासी।
हामी भनेको यहाँको हामी मङ्गोल हो। भनेपछि हामीलाई अपहेलना नगर्नु होला, बेलाको बेला पराउनु।
ओहो समीर सर पनि आइसक्नु भएको तपाईँ पनि?
यस्तो दामी हुँदैछ, यस्तो बिरुवा रोपिँदैछ होइन, साह्रै गजब छ।
हजुर। गजब छ, गजब छ भनेपछि होइन।
एकदम।
के छ यो हाम्रो अब फेरि सुरु भइसकेको छ, टाइम अनुसारको हाम्रो त कामहरू हुन थाल्छ नि त।
हरेक कुराहरूको एउटा समयले हुन्छ नि त।
हजुर।
तपाईँको energy neither create nor destroy हुन्छ। पोहोर साल यसरी झ्याप्प झ्याप्प हान्दै खनेको कति छिटो भयो हेर्नु त।
झ्याप्प झ्याप्प खनिएको थियो। हो,
त्यो ठ्याक ठ्याक निकाल्यो, काम सकियो होइन।
यसपालि त त्यो पहिलेकै ठाउँमा होइन?
हो, दुःख चाहिँ सुरुमा गर्नुपर्छ। सबै कुराहरूको एउटा चिजहरूको एउटा त्यो एउटा अवस्था हुन्छ क्या।
हजुर हजुर।
हामीले दुःख गर्नुपर्छ पहिला, अनि बल्ल सुख मिल्छ नि त। है, देशको लागि एकचोटि सबैले श्रम गऱ्यो भने होइन, देश पनि बन्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले गर्दाखेरि एउटा मौका हो यो, त्यस्तो हो।
हो, जोस् हुँदैन है अब पक्कै पनि।
बिल्कुलै हुँदैन। यी हेर्नु नि कस्तो मजाले भइरहेको छ।
ओ हेर्नुहोस् त, आहा ल यहाँ हाम्रो मेयर साहब पनि यसरी धमाधम सयपत्री रोप्नका लागि रेडी अवस्था अथवा यहाँ खन्ने कार्य भइरहेको छ दर्शक महानुभावहरू। ल यहाँ चाहिँ पोहोरकै डोकमा खन्ने कार्य भइरहेछ अहिले। यसरी बिरुवा रोप्ने कार्य चाहिँ धरानमा हुँदैछ। यो तपाईँले यहाँ अरू बोर्ड देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ यो चाहिँ शिरीषको सानो खालको शिरीष, रातो फुल्ने शिरीष है यो। यस्तो राम्रो शिरीषको फुल छ। गीत पनि खतरा बजिरहेछ। र यसरी अहिले चाहिँ हाम्रो दिदीहरू धमाधम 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 धमाधम
धमाधम।
धमाधम धमाधम